महिला उद्यमीहरुलाई प्रोत्साहित गर्ने उद्देश्यका साथ काठमाडौंमा शनिबार युवा महिला उद्यमी सम्मेलन आयोजना गरिएको छ। युवा महिला उद्यमी सञ्जालले देशभर 150 जनाभन्दा बढी महिला उद्यमीहरूलाई सहभागी गराएर सम्मेलन आयोजना गरेको हो। युवा महिला उद्यमीहरूलाई काम गर्न सहज वातावरण बनोस् भनेर सम्मेलन आयोजना गरिएको सञ्जालकी अध्यक्ष जुना माथेमाले जानकारी दिनुभयो।
इन्सपिरेसनल स्टोरिज भनेको नै उहाँहरू इन्सपायर्ड होस्। एउटा हाम्रो समिटको थिम भनेको चाहिँ कनेक्ट, कोलाबोरेट र क्रिएट हो। सो कनेक्ट भन्नासाथ नै यहाँ सबैजना एकअर्कालाई चिनेको पार्टिसिपेन्टहरू हुनुहुन्न, उहाँहरू एकअर्कालाई चिनोस् भनेर त्यो किसिमको नेटवर्किङ एक्टिभिटीहरू गराउँछौँ। कोलाबोरेसन पनि सेम, जस्तै मलाई चाहिरहेको कुनै कुरा छ भने यही पार्टिसिपेन्ट मध्ये नै कसैले त्यो सर्भिस दिइरहनु भएको छ भने उहाँसँग त्यो कोलाबोरेसन पनि होस् भन्दाखेरि पार्टिसिपेन्ट बिच पनि कोलाबोरेसन होस्, स्पिकरसँग पनि होस् र एक किसिमको एउटा नेटवर्किङ, एउटा सञ्जाल बनोस् कि उहाँले भोलिको दिनमा ल मैले वुमेन समिटमा यहाँलाई भेटेको थिएँ नि त, अनि यहाँले यस्तो गर्नु हुँदो रहेछ भनेर त्यो किसिमको एक्सचेन्ज पनि होस्। क्रिएट भन्नाले चाहिँ नि कसैले आफ्नो बिजनेस नै स्टार्ट गर्नुहुन्छ कि, हाम्रो चाहिँ त्यो एउटा ठुलै गोल हो होइन, आफ्नो भएको बिजनेसलाई नै स्टार्ट गर्नुहुन्छ अथवा भइरहेको बिजनेसलाई चाहिँ अझ कसरी चाहिँ राम्रो एक्सलरेट गर्नलाई चाहिँ उहाँहरूलाई केही मद्दत पुगोस् भन्ने चाहिँ नि यो किसिमको थिमबाट चाहिँ गएको छ।
सम्मेलनमा युवा उद्यमीहरू बीचको सहकार्यमा जोड दिने खालका अनुभव साटासाट हुने विश्वास व्यक्त गरिएको छ। सञ्जालले हरेक वर्ष युवा महिलाहरूलाई उद्यमशील बनाउन प्रोत्साहित दिन सम्मेलन आयोजना गर्दै आएको छ।